जेनेरेसन्सहरू छ, म के गर्न सक्छु, धेरै एक्सपोजर पाएको छ पहिलाको जेनेरेसन्सहरूभन्दा, उनीहरूलाई एउटा प्लेटफर्म पाएको छ। र
धेरै क्वेसन आयो।
This is the 10th time I'm having this, I mean, questions are being asked to me.
पहिलो जुनी भन्ने एउटा यो एल्बम निकाल्दै हुनुहुन्छ है, यो बारेमा चाहिँ केही भन्नु?
यस्तो हो, तपाईँहरूले सबभन्दा सोध्नुपर्ने क्वेसनै पहिलो जुनी प्रडक्सनबाट किन कभर भिडियो भनेर सोध्नुपर्ने हो। म क्लियरिफिकेसन दिन्छु पहिला होइन। फर्स्टमै हामीलाई यो हाम्रो पहिलो खुड्किला हो, हामी जहाँ जान्छौँ हामी चिन्नुपर्छ एउटा मिडियामा भएपछि, त्यसले हाम्रो पहिलो प्रयास चाहिँ कभर भिडियोबाट, र तपाईँले भिडियोमा पनि देख्नुभयो हामीले इन्कम्प्लिट छोडेका छौँ will this love continue भनेर। सेकेन्डमा चाहिँ हाम्रै गीतबाट कन्टिन्यू गर्न सकिन्छ तपाईँले माया गर्नुभयो भने।
यसमा चाहिँ निती शाह चाहिँ गीतमा त हुनुहुन्न होइन, केही यसमा चाहिँ इन्भल्भ चाहिँ हुनुहुन्छ है हुनुहुन्न?
No, I'm not involved in the music video, but then Nirajan being my school junior, he had requested me to, दिदी यस्तो यस्तो भइरहेको छ मेरो, आइदिनुहोस् भनेर। अनि ऊ चाहिँ मैले पहिल्यैदेखि स्कुलबाट चिनिरहेको भएर चाहिँ आइदिएको हो। And I'm really very proud because I think he's just a 17-year-old teenager and he's doing so well. I am a very proud senior है। अनि अल्सो अरूहरू पनि टिम मेम्बर्सहरू, उहाँहरू पनि चाँदबाग, मेरो स्कुल चाँदबागकै जुनियर्सहरू हो। भर्खर 16-17 इयर्स ओल्डको भाइ बहिनीहरूले यस्तो राम्रो काम गर्दाखेरि चाहिँ किन नगर्ने, किन सपोर्ट नगर्ने र भनेर म उनीहरूलाई सपोर्ट गर्न आएको हो।
अनि अहिले निती शाह चाहिँ अहिले केमा चाहिँ व्यस्त हुनुहुन्छ?
हजुर, मेरो चाहिँ अब अरू जस्तै अब ब्रान्ड इन्डोर्समेन्ट्सहरू लाइन्ड अप छ होइन, त्यसमै बिजी छु। प्लस मैले अब मास्टर्स पनि रिसेन्टली जोइन गरेँ, सो अब पढाइ र साथै मिडियाको काममै अलिक बिजी भइरहेको छु।
त्यसमा तपाईँ आफै एक्टिङ पनि गर्नुभएको छ, आफै डाइरेक्सन गर्नुभएको छ, होइन? यो एक्टिङ र आफै डाइरेक्सन गर्दा कतिको गाह्रो हो?
अभियसली जुनै फिल्डमा पनि गाह्रो हुँदो रहेछ, एकदम गाह्रो भयो। कस्तो हुँदो रहेछ भने आफू सेटमा बस्यो होइन, सेटमा बस्यो, एक्सन कट भन्यो, आफ्नै बिग्रिने क्या, आफूले बिग्रिले अरूलाई त कराउँछु, अब आफ्नोमा त कराउनु त पर्यो। अनि बिस्तारै टेक लिँदै सबभन्दा बढी टेक पनि मैले खाएँ, 36 टेकसम्म गयो हाम्रो, गरेर रमाइलो रूपमा गरियो। गाह्रो भयो नभुन्ने होइन। मम्मीलाई क्वेसन सोध्न, मम्मी के भनौँ के भनौँ भएर बसेर
अहिले गीत निकालिरहनु भएको छ होइन, तपाईँलाई चाहिँ कस्तो फिल हुन्छ यो?
हजुर, यहाँहरूलाई धन्यवाद राम्रो प्रश्न सोधिदिनु भएकोमा। मेरो छोराले गरेकोमा मेरो सबै छोराहरू हुन्। छोराहरूले गरेको चाहिँ कार्यक्रम एकदमै राम्रो छ, मलाई खुसी लागेको छ। मेरो छोरा भर्खर 16 पुगेर आज एक दिन भयो 17मा टेकेको।
केक काट्न बाँकी छ।
उहाँले यतिको गर्नु भनेको मलाई चाहिँ धेरै खुसी लागेको छ। धेरै जुनै पनि आमाले चाहिँ एउटा छोराछोरीले राम्रो काम गरिदिँदाखेरि एकदमै खुसी लाग्छ। त्यस्तै म पनि खुसी भएको छु। यहाँहरूले पनि सपोर्ट गरिदिनु भएको छ। मैले मात्र भनेर भएन, सबैले नै सपोर्ट गरिदिनु भएकोमा धन्यवाद।
त निराजी त भाग्यमानी हुनुहुन्छ किनभने तपाईँ जस्तो आमा पाउनु भएको। गाउँघरमा कति धेरै हुनुहुन्छ जस्तो यो फिल्डमा लाग्न चाहनुहुन्छ तर फ्यामिलीको सपोर्ट छैन,
हजुर हजुर हजुर।
हो हो
उहाँहरूलाई के भन्नुहुन्छ जस्तो त्यहाँ फ्यामिलीलाई जसले यो क्षेत्रमा आउन चाहनुहुन्छ?
होइन, उहाँहरूलाई पनि अब कति लुकेर रहेको कलाहरू हुन्छन्, आफ्नो छोराछोरीको लागि चाहिँ सपोर्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। चाहे गाउँका दिदीबहिनी हुन्, चाहे सरका हुन्, हामी एकै हौँ। एउटा कुनै बच्चाहरूले अब कुनैले गर्न चाहेकोमा सपोर्ट गर्न चाहिँ धेरै खुसी लागिरहेछ मलाई चाहिँ। उहाँहरूले पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले यसमा आफै डाइरेक्सन आफै एक्टिङ गर्नुभएको छ, खासै दुइटै फिल्डलाई तपाईँ सँगसँगै किन लानुभयो अथवा कसैले डाइरेक्सन गर्दाखेरि मेरो भिजन आउँदैन भनेर हो या त अरू केही कारण छ?
हो हो होइन होइन, यस्तो हो, मैले डिरेक्सनमा मात्रै हात हालेको थिएँ होइन। अनि कस्तो भने स्टोरीले नै त्यही माग्यो क्या, स्टोरीले नै त्यही मागेको हुनाको कारणले चाहिँ why not me भनेर टिमसँग पनि प्रडक्सन हाउसले पनि त्यस्तै अनुसार गर्नुभयो र त्यही अनुसारले हामीले हात हाल्यौँ र गऱ्यौँ। हजुर, केही अरू क्वेसन छ?
यस यो गीतमा अब नायिका भनौँ न एउटा मोडल जस्तो, अब तपाईँले अब सुरुवातमा नि हुनुहुन्छ, कतिको गाह्रो सजिलो भयो यो गीत निकाल्न चाहिँ?
नायिकालाई अगाडि
सजिलै भयो।
नायिका अलिक धेरै बोल्नु हुँदैन क्या, फेरि मजाले कराउनु पर्छ मात्र बोल्छ। गरौँ यहाँ पनि बोल न। अनि
कुनै कुनै उसमा चाहिँ गाह्रो भयो, तर सजिलै सबै।
कतिको गाली खायो मेरो।
चितलाङ नै जानुको कारण चाहिँ के थियो तपाईँ?
चितलाङै जानुपर्ने कारण चाहिँ हामीले लोकेसन चुज गरेका थिएनौँ होइन। अनि एक्कासी म चितलाङ घुमेर आएको थिएँ, होलिडेजमा गएको थिएँ। अनि त्यहाँ चाहिँ मेरो अर्ग्यानिक भिलेज रिसोर्ट यतै हुनुहुन्छ ओनर, उहाँसँग एकदम राम्रो सम्बन्ध भयो मेरो। अनि त्यसै हुनाको कारण उहाँले चाहिँ हस्पिटालिटी पार्टनर दिन्छु, why not Chitlang, राम्रो ठाउँ राम्रो प्लेस भएको कारण गएको, त्यही भएर हो। केही क्वेसन छ अरू?
अब तपाईँले चाहिँ यो गीतबाट चाहिँ कस्तो अपेक्षा राख्नु भएको छ?
यो मेरो पहिलो खुड्किला हो, म कुनै ठुलो फ्यान बेस होइन, यो मेरो पहिलो खुड्किला हो। तर मेहनत उत्तिकै गरेको छु। तपाईँहरूको साथ सहयोग माया पायो भने पक्कै नै यो इन्डस्ट्रीलाई मागेको कुरा दिनलाई पछि हट्ने छैन।
नेक्स्ट तपाईँ के हुन्छ, अब नेक्स्ट पनि कभरसँगै हुन्छ अथवा अफिसियल भिडियो?
राम्रो क्वेसन सोध्नुभयो यो चाहिँ होइन। हामीले इन्कम्प्लिट छोडेका छौँ लभ स्टोरी। तपाईँहरूको माया यत्तिकै रिस्पोन्स हामीले राम्रो पायौँ, स्पोन्सर त्यत्तिकै साथ सहयोग पायौँ भने होइन त आफ्नै गीत होइन, सेकेन्ड भेन्चरको लागि आफ्नै गीत गर्दा पनि राम्रो हुन्छ। त्यही हो।
एज अ मिस नेपाल तपाईँले चाहिँ अब आउने भावी पिँढीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर, लाइक उनीहरू नै हो इक्जाम्पल त। भर्खर 16-17 इयर्स ओल्ड भएर सायद मैले पनि 16मै स्टार्ट गरेँ हो मेरो करियर, बट then अहिलेको जेनेरेसन्सहरू चाहिँ म के गर्न सक्छु, धेरै एक्सपोजर पाएको छ पहिलाको जेनेरेसन्सहरूभन्दा। उनीहरूलाई एउटा प्लेटफर्म पाएको छ र त्यही प्लेटफर्ममा उनीहरूले लिएर युटिलाइज गर्न सक्यो भने धेरै अगाडि जान सक्छ अहिलेको जेनेरेसन्स युथहरू।
अनि मिस नेपाल बनिसक्नुभयो होइन, अब फिल्म खेल्ने योजना चाहिँ
धेरै क्वेसन आयो,
This is the 10th time I'm having this, I mean, questions are being asked to me. For now, I don't have any interest. मैले सोचेको चाहिँ छैन मुभीमा केही प्लान्स फर्दर। हजुर,
तर स्योरली गर्नु चाहिँ हुन्छ होला होइन।
अब सोचिरहेको छु।
चान्स नमिलेर हो कि राम्रो स्क्रिप्ट नमिलेर हो कि के हो, त्यो बारेमा चाहिँ केही भन्नु?
यसो न राम्रो स्क्रिप्ट नराम्रो स्क्रिप्ट होइन, राम्रो स्क्रिप्टहरूको पनि अफर आएको छ, तर मेरो लागि चाहिँ अहिले मेरो स्टडी चाहिँ फर्स्ट प्रायोरिटी भएर स्टडी सकाएपछि हेरौँ के हुन्छ। अहिलेको लागि चाहिँ मैले मुभी गर्ने भनेर चाहिँ सोचेको चाहिँ छैन, त्यही हो।
अनि तपाईँको भावी योजनाहरू चाहिँ के के छन्?
अहिले म चाहन्छु ल मेरो
अब भविष्यमा गर्ने योजनाहरूको बारेमा
ए हजुर, अब चाहिँ अब मेरो ब्याचलर सकेर म मास्टर्स स्टार्ट गर्न लाग्छु यो इयरदेखिबाट। मास्टर्स सकेपछि चाहिँ अब I definitely start working and मेरो फर्दर प्लान्सहरू पनि छ। I hope त्यसमा अब प्लान्स भनेको त्यस्तो प्लान्सहरू त होइन, तर अब मास्टर्स सकाएपछि चाहिँ अब आफै काम गर्ने चाहिँ प्लान हो होइन, खासै भन्नु पर्दाखेरि। तर अब हेरौँ के हुन्छ। Thank you.
तपाईँलाई एकदम धेरै धेरै धन्यवाद। अन्त्यमा हाम्रो यो एसके अनलाइन टिभी हेरेर बस्नुभएका दर्शक र तपाईँको शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँलाई माया गर्ने।
हजुर, मैले अघि पनि त्यही भनेको थिएँ र अहिले पनि त्यही भन्छु। म यहाँ पुगेको रिजनै मेरो वेल विसर्स फ्यान्सहरूले गरेर हो र thank you so much to everyone for loving and supporting me so much. Thank you. I love you equally. Thank you so much.
Thank you.
Of this grand release of Pailo Juni production. I'm sure all of us are excited to see the first venture of an amazing team of youths, and to make it more special and memorable, we have a special guest here. With her charming personality, Shah. Similarly, are the artists to whom today is dedicated. I would like to request Nirajan Giri to please come up on stage. But before that, I would like to request Miss Nepal International 2017, Miss Niti Shah, to please come up on the stage. I would also like to request Nirajan Giri to take his place. Moving on are our artists Aisha Kunwar and Muna Gurung. Please come up on stage. Thank you so much. Nirajan Giri, who just turned 17 yesterday, is now a young director and a talented actor. I would like to hand over him this mic to speak a few words.
मेरो एक कलमै यहाँसम्म आइदिनु भयो, आफ्नो बिजी सेड्युललाई पनि एउटा ठाउँमा राखिदिनु भयो, भाइको लागि भनेर यहाँसम्म आइदिनु भयो, thank you. अब भिडियो कस्तो बनेको छ आफै हेर्न आतुर छु, मेहनत गरेको छु, मेहनतको फल मिठो हुन्छ जस्तो लाग्थ्यो, तर त्यो मिठो पार्ने आज खेल तपाईँहरूको छ। आज नुन मसला कसरी हाल्ने हो त्यो तपाईँहरूको जिम्मा। मैले खाना पस्किसकेको छु, मिठो गरेर खाइदिनु होला। धन्यवाद एन्ड welcome.
Request Ms. Niti Shah to speak a few words.
नमस्ते सबैजनालाई, म निती शाह, Miss Nepal International 2017. Thank you, media friends, guests, and the team for having me here. I am so proud of Nirajan and his team to be doing so well at the age of barely 16, 17, like 17 भनेको त एउटा teenager हो, but then looking at this guy and the rest of the team, I am so proud. And म त यति as a senior proud छु भने I'm sure उहाँको पेरेन्ट्सहरू, उहाँको फ्यामिली, टिचर्सहरू कति प्राउड होला। And I wish you all the best to the team. I think उहाँहरूको पहिलो जुनी production is the first music video. So I wish you good luck अनि अझै प्रगति गर्दै जानु सबैजना। Congratulations once again.
नमस्कार, म आयुषा कुँवर, यस कभर सङको गायिका। हामीले यो अडियो लाइक 2 विक्स लगायो यो अडियो निकाल्नको लागि। एन्ड then मेरो साथी निराजनले भिडियो बनाउने योजना ल्यायो र त्यसकै लागि हामीले चितलाङ पनि गएका थियौँ। हामीले एकदमै मेहनत र like this is our first time we are experiencing and we are not professional, so there may be difficulties and problems अनि केही गल्ती भयो होला हामीहरूले गरेका त्यो भिडियो सुटमा। सो हजुरहरूले त्यो हामीलाई भनिदिनु होला अनि अर्को time we are gonna improve and bring more improve songs and videos. So yeah, and हाम्रो मेहनत हजुरहरूको सामु हामीहरूले पस्किरहेका छौँ। So we wish and we are sure that you will give all your support and love to us. Thank you.
हामी दुईजनादेखि तिनजना कलाकार देखे तापनि मेरो सम्पूर्ण टिमलाई thank you. बिचरा रातिको 3 बजीसम्मको लेट नाइट सुट भएको थियो, 36 टेक्स खाएँ मैले, आफै डिरेक्सन, आफै क्याप्टेन अफ the सिप पनि र अगाडि आफै पनि कला देखाउनु पर्ने, अलिकति डर लागेको थियो, बट स्टिल my टिमले यति मेहनत गरिदियो, हरेक टेकमा हरेक लाइटमा। कहिलेकाहीँ मैले रिसाएको जोकमा केही भन्दै होला सुटमा, त्यो मेरो काम थियो, त्यो प्रोफेसनल उसमा बजेर तपाईँहरूले बुझिदिनु होला। र I thank you मेरो टिम अल स्ट्यान्ड बाई छ, you are looking really good guys. पक्कै नै फिल्म बनाउँछु। Thank.
नमस्ते, मेरो नाम मुना गुरुङ, म यस गीतको नायिका हुँ। हजुरहरूलाई सबैलाई स्वागत गर्छु। म मनपुरबाट काठमाडौँ आएकी छु। पहिला म यस पहिलो जुनी प्रोडक्सनमा आबद्ध हुनुको कारण चाहिँ आयुष, जो चाहिँ प्रोडक्सन म्यानेजर हुनुहुन्छ, उहाँले मलाई अफर गर्नुभएको थियो र निराजन पनि मेरो सानोदेखिको साथी, त्यसैले मैले यो भिडियो गरेँ र मलाई निकै खुसी छ। काम गर्दा निकै रमाइलो भयो। आशा छ हजुरहरूले हाम्रो भिडियो, हाम्रो कामलाई माया गरिदिनुहुन्छ। धन्यवाद।
Thank you so much.
Presents you Sanu Ma Timi Samu cover video. Sponsored by Chitlang Organic Village Resort, Makwanpur, Chitlang. Hopes and Dreams Multi-Dimension Institute Center, Basbari, Kathmandu. Supported by Giri Family.
I would also like to request all the crews to come up on stage for a photo session.